सिरियसली अब कन्डिसनल ट्रिग्नोमेट्रीको बारेमा हामी पढ्छौँ। यो जति पनि च्याप्टर पढ्यौँ नि हामी, यो भनेको ट्रिग्नोमेट्रीको दोस्रो च्याप्टर हो। सबबाट 4 मार्क्स 2 मार्क्स 4 मार्क्स 2 मार्क्स आउँछ। अनि कन्डिसनलको यस्तै 4 मार्क्स हो, जुन चाहिँ हामी अर्को हप्तामा गरिनेछौँ। र अर्कै हप्तामा यो सर्व ट्रिग्नोमेट्री पनि के हुन्छ, समाप्त हुने सम्भावना देखिन्छ है। मैले कन्फर्म त भन्न सकेन, तैपनि हुने सम्भावना छ। अनि ट्रिग्नोमेट्री सकेपछि बल्ल अब यस्तै प्र्याक्टिस गर्दै जाने हो क्वेसनहरूको, अनि त्यसपछि हामी अर्को च्याप्टरतिर लाग्छौँ। त्यसो भए मैले यहाँ हिजो के लेखाएको थियो भने समबाट प्रोडक्टमा फर्मुलामा कसरी कन्भर्ट गर्ने, तर आज चाहिँ प्रोडक्टको फर्ममा छ, तर सममा कसरी गर्ने, त्यही कुरा आज हामी।
सर
हजुर हजुर, आवाज आएको छ कि छैन?
त्यो हिजोको क्वेसन गरिदिनु न।
कुन चाहिँ? ए आजको गर पहिला, एकछिन एकछिन, आजको पहिला गर, त्यसपछि बाँकी क्वेसन म गर्छु है।
त्यो सेक।
तिमीहरू नभए त्यो ग्रुपमा छोडिदिने मेसेज कि यति यति नम्बर, त्यो म गरेर अनि त्यो ग्रुपैमा राखिदिन्छु। यहाँ गऱ्यो भने फेरि टाइम किल हुन्छ, त्यही भएर नआएको क्वेसन नम्बर मलाई सिधा ग्रुपमा पठाइदिने हो, यति नम्बरको हामी गरेर राखिदिन्छौँ, तपाईँ टेन्सन नलिनु है। ल त्यसो भए अब यस्तो छ फर्मुला, 2 sin A into cos B मल्टिपलको फर्ममा छ, समको फर्ममा लेख्नु छ भने यसरी लेख्ने, sin A plus B plus sin A minus B, यसरी लेख्नु। अब यो हिजो जस्तै sin A into cos B छ भने sin कै फर्ममा आउँछ, तर यहाँ के हुन्छ, प्लस हुन्छ, किन? sin अगाडि आयो। अब फेरि cos अगाडि आएपछि cos A अगाडि आएछ भने यहाँ लेख्ने sin A plus B अनि minus sin A minus B, यसरी। अब फेरि cos छ भने cosको फर्ममा हुन्छ, cos A plus B plus cos A minus B, यसरी लेख्नु। अब यसरी sin B छ भने यसलाई हामी cos A minus B अगाडि लेख्छौँ अनि minus cos A plus B हो। यो चाहिँ अलि ख्याल गर्ने हो, अरू त जस्ताको त्यस्तै हामी बुझेकै छौँ होइन। अब कहिलेकाहीँ यहाँ 2 हुँदैन, यहाँ 2 छैन भने यहाँ 1/2 पनि भन्न सकियो होइन, यसरी भन्न सकिन्छ। तर म के भन्न चाहन्छु विद्यार्थीलाई, सबैले यहाँ 2 पुर्याउने ख्याल गर्ने, 2 जसै भए पनि ल्याउने प्रयास गर्ने अनि यसरी गर्ने। त्यसो भए 2 sin A into cos B भएपछि sin A plus B plus sin A minus B हुन्छ। 2 cos A into sin B भएपछि sin A plus B minus sin A minus B हुन्छ। cos छ भने सब cosको फर्ममा हुन्छ, sin A into sin B छ भने cosमा हुन्छ तर माइनसको फर्ममा हुन्छ। ल यति सबजना सार्ने अनि एकचोटि भन्न प्रयास गर्नुपर्छ। हजुरहरू त्यसो भए अब म यसलाई सबलाई कण्ठ भइसक्यो होला।
त्यसो भए अब म स्टार्ट गरेँ है। नआएको क्वेसन यहाँ गऱ्यो भने समय पास हुन्छ होइन, किनभने हामीले यहाँ टाइम लिमिटेड हुन्छ। नआएको क्वेसनलाई सिधा भनिदिनु सर क्वेसन तपाईँले दिनुभएछ, यति नम्बर गरिदिनु, भइहाल्यो, सकिहाल्यो। त्यसो भए टाइप 1, फर्स्ट टाइप कस्तो आउँछ यो त यसरी हो, 2 साइन 15 डिग्री इन्टु कस 75 डिग्री यस्तो भन्छ। म पहिला के भन्छु भने सबभन्दा पहिला यसलाई एरेन्ज गर्ने हो, किनभने यो एरेन्ज गर्न सिकेन भने 4 मार्क्सको क्वेसनमा धेरै समस्या, धेरै अल्झिने हो के। त्यही भएर म के भन्छु, सबभन्दा पहिले यसलाई एरेन्ज गर्ने। सानोदेखि ठुलोको क्रममा छ, म ठुलोदेखि सानोको क्रममा लेख्छु। त्यसो भए यसलाई 2 अनि cos 75 degree into sine 15 degree लेख्छु। अब यो फर्मुला भयो यसरी, 2 cos A into sin B, 2 cos A into sin B अर्थात् sin A plus B अनि प्लस sin A minus B यसरी के। अब यो भनेको त यसलाई 2 को 2 cos A into sin B यस्तो छ भने के गरिदिने, cos यसरी फर्ममा लेख्ने हो भने यो त अब 2 यहाँ छ, 2 त यहाँ भएन किनभने 2 त फर्मुलै नै छ। त्यसो भए डाइरेक्ट अब यो फर्ममा लेख्ने हो। यहाँ लेख्ने sin A plus B, A plus B अनि प्लस, सरी यहाँ माइनस हुन्छ, माइनस किन माइनस भयो, किनभने cos अगाडि छ के, cos अगाडि छ, अनि minus sin A minus B यसरी। अब यो भनेको त sin, यो गर्यो भने sin कति डिग्री हुन्छ, 90 डिग्री हुन्छ, अनि माइनस sin यो कति डिग्री भयो, 60 डिग्री भयो। sin 90 भनेको A को माइनस sin 60 भनेको त √3/2 हो। यसरी एलसिएम लियो भने 2 माइनस √3/2 हुन्छ। ल अरू कसैले गरेको थियो? यति आएछ कि छैन? यति आएको छ कि छैन? बबिता धामी।
Yes, sir.
यति आएको छ तिम्रो?
आयो सर।
ए ल, अब कुनै विद्यार्थीले यस्तो गर्छ होला कि होइन सर म त यस्तै गर्छु, 2 साइन 15 डिग्री इन्टु कस 75 छ भन्छ, होइन म त एरेन्ज गर्दिनँ सर, म त यस्तै गर्ने हो, केही छैन गर्नु। अब यो भनेको त 2 साइन यसरी फर्मुलामा भयो, 2 sine A into cos B, अर्थात् फर्मुला के हुन्छ, sine A plus B plus sine A minus B। त्यसो भए यहाँ डाइरेक्ट फर्मुला राख्ने sine A plus B 15 plus 75 होइन, अनि plus sine A minus B, A minus B भनेको त यस्तो हो। अब यो जोड्यो भने साइन 90 हुन्छ, साइन 90 डिग्री अनि प्लस यो कति हुन्छ, साइन Minus 60 degree, अनि माइनस यहाँ यसरी भयो।
Minus sin 60.
अब साइन हिजो मैले लेखेको थियो साइन माइनस थिटा भनेको त माइनस साइन थिटा हो, त्यही भएर यहाँ माइनस आइहाल्छ। साइन 90 भनेको 1 अनि प्लस माइनस यहाँ माइनस भयो अनि साइन 60 डिग्री, अनि यहाँ 1 टु 1 साइन 60 भनेको √3/2, एलसिएम भने 2 माइनस √3/2। अब त दुवै एन्सर त एउटै हो, तर मलाई जहाँसम्म यो धेरै राम्रो लाग्यो कि किनभने यो कन्सेप्ट त यसरी बुझ्ने हो। यो किन मैले भनिरहेको छु, किनभने 4 मार्क्समा हजुरहरूले कन्फ्युजन नहोस्, गर्दाखेरि सबबाट गर्ने एउटै एन्सर आउँछ, तर एउटा हुन्छ नि, हो, कुन सजिलो लाग्यो त्यही एन्सर। जस्तै यहाँ माइनस आयो, माइनस प्लस माइनस, यहाँ फेरि मिस्टेक भएपछि हिसाबै रङ हुन्छ। त्यही भएर हजुरहरूले पनि यस्तो गल्ती नगरिदिनु होला, होइन? अब म अर्को एउटा इक्जाम्पल हजुरहरूको पालो छ अब गर्नको लागि। अब एउटा
सर, कुन गर्दा राम्रो हुन्छ?
हजुर?
कुन गर्दा राम्रो हुन्छ, यो साइडवाला कि यता, लेफ्ट कि राइट?
यो प्रोसेस गर्ने, सबभन्दा पहिला एरेन्ज गरिदिने, अनि एरेन्ज गरेपछि बल्ल यसरी भन्नुको अर्थ ठुलोदेखि सानोको क्रममा लेख्ने पहिला, अनि त्यसपछि यो कोस साइन अगाडि आयो, कोस अगाडि आयो, साइन पछाडि आयो, यसरी फर्ममा आयो। यो भनेको त sine A plus B minus sine A minus B हो। यो प्रोसेस अलि नगर्ने, यो प्रोसेसमा 4 मार्क्समा फेरि अप्ठ्यारो लाग्छ है तपाईँहरूले। ल त्यसो भए अब एउटा यस्तो पनि गरिहाल्नु, यहाँ 4 cos 75 degree into cos 105 degree. ल यो एउटा गरेर मलाई भन्नु। ल यो भयो।
-4 plus √3 by 2 हो सर। सर, मिल्यो कि नै?
सर, हो।
कति आयो?
-√3।
-√3। अरू जनाको कति आएछ?
-4 plus √3 divided by 2।
ए मलाई पनि थाहा छैन नि, यो त मैले यस्तै दिएको। अब यस्तो छ भने एकचोटि म पनि गर्छु, हजुर पनि हेर्नु होला कहाँ मिस्टेक छ के छ भनेर। यो भनेको 2 इन्टु 2
सर, मिलेन मिलेन।
cos 75 लेख्छु है। अब यो 2 को 2 नै भयो। अब यसरी लेख्ने, यो भनेको त एउटा फर्मुला भयो नि, हो कि होइन? त्यसो भए cos into cos के छ, यसरी 2 Cos A into cos B। सब फर्मुला cos को फर्ममा हुन्छ, अर्थात् cos A plus B 105 plus 75, फेरि प्लस cos 105 minus 75, यसरी के। अब यो भनेको त 2 को 2 नै हुन्छ, cos यो भनेको त cos 180 degree हुन्छ, अनि प्लस यो गऱ्यो भने घटायो भने कति?
30 आउँछ, 30।
यो घटायो 160 हुन्छ, 5 0 कति आयो?
30 आउँछ सर।
105 माइनस यसरी होइन?
30, 30।
ए ल 30, ठिक छ। अब cos 180 degree भनेको कति हुन्छ?
-1।
माइनस हो, गुड। अनि cos 30 भनेको त √3 बाई 2 हो, एकदम गुड गुड गरेको छ।
√3 by 2।
त्यसो भए यहाँ 2 को 2 नै हुन्छ, यहाँ एलसिएम लिँदाखेरि -2 प्लस √3 अनि अपन यहाँ 2 भयो, 2 2 यो काट्यो, अर्थात् -2 प्लस √3 यही हुन्छ। अब एउटा टाइप दोस्रो है, खासै त्यस्तो थिएन, कन्सेप्ट बुझ्नको लागि मात्र हो। अब लेख टाइप 2, यो चाहिँ 2 मार्क्सको लागि धेरै भिभिआई हो, 2 मार्क्सको लागि, यो 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ। यसरी आउँछ के, tan 55 degree minus tan 35 degree बराबर 2 tan 20 degree भन्छ यसरी। अब यसलाई त दुई तरिकाले गर्न सकिन्छ हैन, हजुरहरूले पनि स्कुलमा गर्नुभयो होला हैन, तैपनि म एकचोटि आफ्नो एउटा तरिका एप्लाई गर्दैछु कसरी गर्ने हो भनेर। यसलाई पहिला हेयर लेख्छु म, अनि tan 55 degree minus tan यहाँ 35 डिग्री लेख्छु र यो सबले साइन कसमा ब्रेक गर्छु म। टेकिङ यहाँ आफैले लेख्ने, टेकिङ एलएचएस आरएचएस जे छ त्यो लेखेर अनि गर्ने हो कि। म यहाँ टाइमको अभावले म यस्तो गर्छु कि। अनि यहाँ sine 55 degree by cos 55 degree minus sine 35 degree by cos 35 degree. अब यो दुवैको LCM cos 55 degree into cos 35 degree. अब यो यहाँ जान्छ, यो यहाँ जान्छ, अर्थात् sine 55 degree into cos 35 degree minus यो यहाँ गयो cos 55 degree into sine 35 degree. अब यो त माथिको फर्मुला भयो नि, यसरी sin A into cos B minus cos A into sin B, अर्थात् sin A minus B। त्यसो भए यो सबको ठाउँमा एकैचोटि sin A minus B लेख्न सकियो। A minus B भनेको त 55 डिग्री माइनस 35 डिग्री अपन। अब यहाँ यो त केही गर्न सकेन, 55 इन्टु cos 35 degree. अब यो घटायो भने कति हुन्छ? साइन 20 डिग्री भयो। अब यो कास यहाँ 2 भएको भए हैन, 2 भएको भए यो त फर्मुलामा जान्थ्यो यसरी 2 cos A into cos B, तर यहाँ 2 त छैन नि यहाँ हैन, त्यही भएर यहाँ एकचोटि यस्तो म लेख्छु अनि एकचोटि बुझ्नको लागि multiply by 2 in NR or DR, अर्थात् दुईले गुणन गरेपछि यसरी आउँछ 2 साइन 20 अनि यहाँ 2 cos 55 degree into cos 35 degree।
सर आयो।
अब एक लाइन अझ दुई लाइन। अब यो माथि जे छ त्यही लेख्ने हो, 2 sin 20 degree नै हुन्छ। तर तल यो त फर्मुलामा गयो नि, 2 cos A into cos B, 2 cos A into cos B। त फर्मुला के हुन्छ यसरी? 2 cos A into cos B को formula cos A plus B plus cos A minus B, त्यही लेख्नु। त cos A plus B, A plus B भनेको 55 प्लस 35 अनि plus cos A minus B 55 minus 35। अब यो भएपछि यसरी 2 sin 20 upon cos यहाँ 90 प्लस यहाँ cos 20 Degree.
Cos 90। 20।
अब यो भएपछि त cos 2 sin 20 नै हुन्छ, तर cos 90 भनेको त 0 हो। 0 प्लस यो गरेपछि त cos 20 नै हुन्छ। Therefore 2 tan 20 यहाँ लेखेर यो मैले केही स्टेप लम्बाएर गरेको होइन, नत्र भने यो अझ सजिलो हुन्छ। यो दुई तिन स्टेप त मैले जान बुझेर यसरी गरेको होइन। ल, यो पनि धेरै इम्पोर्टेन्ट हो नि, यो त एकदम मोस्ट, मलाई त धेरै राम्रो लाग्छ। अब अहिले पढेको छ भने सजिलो लाग्छ, तर पछि त के हो के हो जस्तो लाग्छ नि। अब म अर्को एउटा तरिका गरौँ। ल, अर्को एउटा म तरिका गर्छु है, मिल्छ कि मिल्दैन, तर यो यसकै यो हिसाबले नै अर्को तरिकाले पनि गर्न सकिन्छ।
यसकै।
यो अर्को तरिका एउटा हेरौँ न कस्तो हुन्छ। ल, तर यो मलाई धेरै राम्रो लाग्छ के यो प्रोसेस, किन यो सब फर्मुला कट कट यसरी यसरी यो फर्मुलामा गयो, फर्मुलामा गएपछि यसरी घट्यो। यो भनेको त अब यो फर्मुला हामीले त पढिसकेका छौँ। यहाँ दुईले गुणन गऱ्यो, दुईले गुणन गरेपछि यसरी यो फर्मुलामा गयो, यो डाइरेक्ट लेखेर यहाँ जे छ त्यो यसरी गर्ने। ल, यसरी अब प्र्याक्टिसमा आउँछ है क्वेसन, क्वेसन जुन दिन्छु त्यहाँ यो आउँछ। ल, अब अर्को हेर, यसैलाई अर्को तरिकाले यहाँ लेखिदिने, लेट यसरी 55, यहाँ जे छ त्यही लेखिदिने, 55 माइनस 35 बराबर 20 लेख्न त सक्यो नि, कुन ठुलो कुरो छ, जे छ त्यही लेखेको मैले। तर अब यहाँ लेखिदिने taking tan both on side. मेरो फेसबुकमा गएर सबजना फलो गर है, त्यहाँ पनि भिडियोहरू एकदम इन्ट्रेस्टिङहरू आइरहेको हुन्छ, केही सेयर पनि गरिरहेको हुन्छु केही सूचनाहरू, त्यही भएर सर्च गर्ने टिआर सुजित शर्मा फेसबुकमा फलो गरिदिने। तर भिडियो हेरेपछि लाइक र कमेन्ट आवश्यक नै गर्नुपर्छ। ल, त्यसो भए
भइहाल्छ सर।
अब टेकिङमा ट्यान लिएँ, किन ट्यानकै फर्ममा छ त्यही भएर। अनि यहाँ लेख्छु ट्यान 55 माइनस 35 बराबर ट्यान यहाँ 20। अब यो त फर्मुला भयो नि ट्यान ए माइनस बी को, अनि फर्मुला ब्रेक गरिदिने, के हुन्छ tan A minus tan B by 1 plus tan A into tan B।
अब यो भनेको त tan 20 नै भयो। औ यहाँ tan 55 degree minus tan 35 degree upon यो 1 को 1 प्लस। अब यो दुईटा मध्ये एउटाले चेन्ज गर्नुपर्छ। किन? किन यो दुवैलाई जोडेपछि त 90 हुन्छ नि, त्यही भएर म 90बाट एउटालाई घटाइदिन्छु। tan एलाई 90 माइनस म 35 लेखिदिन्छु इन्टु यो tan 35। फेरि दुवैलाई चेन्ज गर्न मिल्दैन, दुवैलाई चेन्ज गर्यो भने फेरि जसोको त्यसै आउँछ, त्यही भएर एउटालाई मात्र चेन्ज गर्ने है। अनि यहाँ tan 20 degree कसरी गर्यो हेर त। अनि tan 55 degree minus tan 35 degree upon 1 plus. अब यहाँ त कास्ट फर्मुला लाग्छ नि, tan ए गुणा 90 भयो, अड भएकोले tan change भयो केमा, कटमा। अनि यहाँ 35 को 35, 90 माइनस थिटा भनेको फर्स्टमा त अल पोजिटिभ, इन्टु यहाँ tan 35 degree बराबर tan 20। अब प्रुफ भयो नि, कसरी भयो? अब यो जे छ त्यही लेख। फेरि tan 55 degree minus tan 35 degree upon यो 1 को 1 प्लस यसको ठाउँमा कति लेख्न सकिन्छ भन त? यसको ठाउँमा कति लेख्न सकिन्छ? छिटो कसैले जवाब देऊ त, कसैले जवाब देऊ?
वान होला सर।
हजुर
वान।
किन? ल कति सजिलो छ, tan theta into cot theta बराबर 1 होइन? अब यहाँ थीटाको ठाउँमा जे भए पनि केही मतलब छ, 10 डिग्री यहाँ पनि 10 डिग्री, केही मतलबै भएन।
Yes sir.
35 छ, यो पनि 35 छ, गुणनमा छ भने 1 त लेख्न सकिहाल्यो नि, 1 लेखिदिने। यहाँ tan 20 degree 1 1 2 हुन्छ, 2 यता गएर गुणन भयो, therefore tan 55 minus tan 35 बराबर यो 1 1 2 हुँदा 2 यता गुणन भएपछि 2 tan 20 यसरी। अब हजुरहरूलाई जुन राम्रो लाग्छ त्यो गर्नु, केही आपत्ति छैन। ल अब म 4 मार्क्सको स्टार्ट गर्न गइरहेको छु। यदि बिचमा ध्यान दिएर सुन है सबजना, बिचमा यदि झ्याप्पै गयो भने, डिस्कनेक्ट भयो भने वेट गर्ने, 1-2 मिनटमा फेरि लिङ्क जान्छ, त्यो लिङ्कमा फेरि कनेक्ट हुने र आज यो च्याप्टरलाई सकाइदिनुपर्छ है। ल अब योमा आधारित, यो टाइप 2 मा आधारित प्र्याक्टिस गर्नको लागि म क्वेसन दिन्छु पछि। अब यहाँ गऱ्यो भने समय किल हुन्छ, त्यसले केही खासै त्यस्तो असर लाग्दैन, त्यही भएर हजुरहरू पछि गर्नुहोला। ल म स्टार्ट गरेँ है अब। ल अब टाइप अर्कोमा जानुपर्छ है, यसरी आउँछ। 4 मार्क्स, 4 मार्क्समा आउँछ, सधैँ आउँछ। क्वेसन त यहाँबाट आइरहेछ, तैपनि हेरौँ के हुन्छ।
सर।
हजुर।
आज म्याथ्स कम्पलसरी म्याथ हुँदैन?
हुन्छ। हुन्छ।
हजुरको कति बजेसम्म क्लास छ अन्त आज?
ल।
लगभग यो टाइप 3 सकेपछि भयो, नत्र भने यसैको लागि फेरि अर्को हप्ता वेट गर्नुपर्छ के, त्यही भएर।
हस् सर।
Sin 20 into sin 40 into sin 80 degree, अनि यहाँ प्रुभ गर्नु छ √3/8 यसरी। अब यस्तो छ भने म के भन्छु, सबभन्दा पहिला यसलाई एरेन्ज गरिहाल्ने, यसरी लेख्नु sin 80, sin 40 र sin 20। अब हामीले त पढे अनुसार मात्र दुईवटाको पढेको हो, sin A into sin B अथवा cos A into cos B अथवा sin A into cos B यसरी। त्यसो भए यो एउटाको त काम छैन अहिले। त्यसो भए यहाँ त अब के गर्नु पर्यो, यो दुईटा हुनु पर्यो। फेरि यहाँ दुई छैन, दुई छैन भने म के गर्छु, यहाँ दुईले गुणन गर्छु अनि दुईले एकचोटि यसरी भाग गरिदिन्छु के। यो लेख्नु परेन, दुईले गुणन गरेको र दुईले भाग गरेको हैन। अब यस्तो भएपछि अब यो त फर्मुला भयो, यो त फर्मुला भयो। अब यो फर्मुला भएपछि यहाँ फर्मुला एप्लाई गर्ने, 2 sin A into sin B को फर्मुला के छ ल भन त, कसैले भन त? 2 sin A into sin B को formula cos A minus B minus cos A plus B।
पैसा मिलाएको करने बाकी Balance सब के देखो।
त्यसो भए यहाँ यसको ठाउँमा यो लेख्दाखेरि cos A minus B 80 minus 40 अनि माइनस cos 80 plus 40 यसरी, अनि यो सबमा यसरी sin by 20 upon दुईले के छ, गुणन छ। ल यति कुरा बुझेको छ कि छैन? कतिजनाले बुझेको छैन होला। अब यो भनेको त cos 20 degree भयो अनि माइनस यहाँ cos यो जोड्यो भने कति हुन्छ, 120 डिग्री यसरी इन्टु sin 20 by 2 लेख्नु।
120।
अब यो दुवैले यहाँ गुणन गर्ने हो दुवैमा, अनि यहाँ गुणन गरेपछि त यसरी हुन्छ sin 20 upon 2 into cos 20 minus यहाँ गुणन गर्यो भने अब cos 120 को त मान थाहा छ नि हामीलाई, कति हुन्छ cos 120 को मान भन छिटो।
1/2 minus
हजुर थाहा छैन भने यसरी गर्ने हो कि cos 90 plus 30
minus 1 by 2।
-1/2।
अनि 90, अब 90 प्लस 30 भएपछि त sin 30 degree भयो, तर cos 90 plus theta भनेको सकेन परेपछि त माइनस हुन्छ, माइनस cos degree भनेको -1/2।